बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, झुक्दै नझुक्ने नेपालको।
कहिलेकाहीँ बिरामी पनि हुन्छ होइन, बिरामी हुन्छ, कहिले झाडा लाग्न सक्छ, पेट दुख्नेहरू हुनसक्छ, हरेक हुनसक्छ। बिमारी हुँदाखेरि पनि हामीले त्यस्ता ठाउँमा गएर चाहिँ अब जतिसुकै बेला आफूले भनेको टाइममा त दिशा आउने कुरा होइन, होइन। त्यसो हुँदाखेरि अघि पछि आउँदाखेरि पनि त्यस्ता ठाउँमा गएर चाहिँ गर्ने कुरा। अर्को कुरा रात साँझ बिहान चाहिँ हाम्रा छोरी चेली बुहारीहरू हामी त्यस्ता चाहिँ अनकन्टार ठाउँमा गएर दिशा बस्ने त्यो चलन हाम्रो लागि पनि खराब।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। बनेको छ पहरा
हामी सँगै बस्यौँ 4 वर्ष एउटा सहकार्य गरेर यहाँहरूसँग मैले सहकार्य गर्नु परेको छ। कति कुराहरूमा मलाई यस्तो खालको प्रेसर आएको थियो। गाविस सचिव भनेको त सर्वेसर्वा हो, अध्यक्ष हो, जे भन्यो त्यो हुन्छ भन्ने खालको प्रेसर नआएको होइन। जान्ने बुझ्ने मान्छेले समेत यस्ता किसिमको गरेका हुन्। तर मैले एउटै कुरा बुझेको, स्थानीय निकाय भनेको जनप्रतिनिधिमूलक निकाय हो। यहाँ भनेको जनताले निर्वाचन गरेको प्रतिनिधिले कार्य गर्ने हो। यहाँका विकास निर्माण गर्ने भनेको स्थानीय निकायका प्रतिनिधिले गर्ने अथवा स्थानीय व्यक्तित्वले गर्ने हो।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि इहा जोडिन्न, इहा जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके।
एउटा यो क्रम पनि हो होइन। मानिसले गर्ने क्रमहरूमध्येमा थुप्रै खालको त्योहरू खुट्किलाहरू पार गर्नुपर्छ। बाल्यकाल जन्मियो, बाल्यकाल हुर्क्यो, स्कुले लाइफ बितायौँ, त्यस्तै किसिमको जागिरे लाइफ पनि मेरो अन्त भएछ कि आजको दिनमा होइन। मेरो लाइफहरू यसरी चाहिँ क्रमशः जाँदो रहेछ।
मैले जागिर अब लोकसेवा दिँदाखेरि तपाईँहरूलाई अहिले चाहिँ हाम्रो उषाजी, हाम्रो चाहिँ बासु, तपाईँ घिमिसान भाइहरू पढिराख्नु भएको छ, जसरी मिहिनेत गर्नुभएको छ त्यसरी नै मैले कुनै बेला त्यसै गर्थेँ कि त्यो दिन पनि बितेछ कि।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, झुक्दै नझुक्ने नेपालको छोरो।
नयाँ कार्यक्रम आउँदा कस्तो आउने हो त्यसमा भर पर्ने कुरा हुन्। तैपनि सकेसम्म त्यस्ता अप्ठ्यारा मान्छे भए पनि तपाईँले गाइड गर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। यसरी नै काम गरेर जानुहोस्, धेरै धेरै प्रगति संस्थाको पनि होस्, व्यक्तिगत पनि गर्दै जानुहोस्। र सेवा अवतरण हुँदाखेरि अवश्य पनि हामीले कारबाहीमा भन्दा पनि यसै अब हामीले थोरै कुरामा चित्त बुझाएर पनि हामीले गुजारा चलाउन सक्ने रहेछौँ। त्यतातिर गएर हामी सुरक्षित अवतरण हौँ। सबैलाई शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद सबै साथीहरूलाई।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
हराभरा क्षेत्र बनाउनु
अब हिउँदको सिजनमा त सुक्खा हुन्छ, केही हुँदैन।
बनेको छ
होइन, त्यस्तो सुक्खा बालीहरू
सुक्खा आफ्नो ठाउँमा छ, तर तपाईँको भएका जमिन र पानी भएसम्म चाहिँ हराभरा बनाउने प्रयास गर्नुहोस् न पहिले।
पहराले
सिँचाइको व्यवस्था भयो भने त हुन्छ पनि त।
पछि अब विकास प्रशस्त भयो र यहाँका किसानलाई आवश्यक छ भन्ने कुरा थाहा भयो भने सरकारले पनि लगानी गर्न तयार हुन्छ।
म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
ठिकै छ, त्यसमा हाल्नुहोस् अनि बेसर।